केही समयदेखि एउटा त्यो अभ्यास गरिराखेको छौँ कि हामीले हरेक महिना नेपाली क्यालेन्डर हरेक महिनाको अन्तिम बिहिबार पत्रकारहरूसँग भेटघाट कार्यक्रम राख्ने गरेको छौँ। यो नियमित अभ्यास सधैँ विशेष एजेन्डा भए पनि नभए पनि तपाईँहरूसँगको निरन्तर संवाद र सम्पर्क भइराखोस् भन्ने कुरा हो र त्यो अभिप्रायले गरिराखेको यो अभ्यासको आजको जुन बैठक र भेटघाट कार्यक्रम रहेको छ, यो श्रावण महिनाको अन्तिम बिहिबारको दिन तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता र यो हाम्रो निमन्त्रणालाई महत्त्व दिएर आइदिनु भएको प्रति कृतज्ञता र आभार व्यक्त गर्दै सबैजनालाई आजको पत्रकार भेटघाट कार्यक्रममा स्वागत गर्दछौँ। हाम्रो पार्टीको कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, हाम्रो सांसद, केन्द्रीय सदस्य र उद्योग विभाग प्रमुखज्यू र आज पार्टीमा विशेष रूपमा जोडिँदै गर्नुभएको केही व्यक्ति हामी माझ उपस्थित हुनुहुन्छ र केही व्यक्तिको हामी नाम अनाउन्समेन्ट मात्र गर्दैछौँ। उहाँहरू विशेष कारणले गर्दा भौतिक रूपमा यहाँ उपस्थित हुनुहुन्न हामी माझ आज र अरू कुनै बैठकमा हामी यसरी नै जोडेर तपाईँहरूमाझ उपस्थित गराउने नै छौँ। केही उद्योग विभागमा, उद्योग केन्द्रीय र प्रदेशको केही विभागमा केही नयाँ नियुक्तिहरू भएको छ, त्यसको बारेमा जानकारी गराइदिनको लागि म उद्योग विभागको केन्द्रीय प्रमुख सांसद हाम्रो केन्द्रीय सदस्यज्यू माननीय गणेश पराजुलीज्यूलाई भन्छु। अनि त्यसपछि हामी अरू अनाउन्समेन्टहरू धेरै विशेष पनि छ, हामी केही उत्साहित पनि छौँ, त्यसमा आउनु। हजुर एकछिन आइदिनु ललित सर,
भाइ पछाडि आउँछु, मोबाइल लिएर न क्यामेरा
त्यसपछि तपाईँहरूको अभिव्यक्ति।
भन।
ललित यता आउनु। कि उहाँहरूलाई बिचमा राखेर उहाँहरूसँग प्रश्नोत्तर गर्नुहुन्छ? ल, मेरो भन्नु अघि जे थियो त्यो मैले भनिहालेँ। म प्रति केही प्रश्न छ भने म यहाँ छु नै, तर पहिला उहाँहरूसँग केही सोधौँ, त्यसपछि मैले केही कुराहरू, केही आएको प्रश्नहरूको बारेमा पनि केही कुराहरू गर्नेछु।
पछाडि।
पहिला ललित बहादुर श्रेष्ठ र डाक्टर प्रद्युम्न पौडेलज्यूसँग सम्बन्धित केही प्रश्नहरू छ। आज मात्र मैले बोले होइन, म लगभग 2.5 वर्ष 2 वर्ष अगाडिदेखि नै भन्दै थिएँ यो चारवटा स्टेप हुन्छ र स्टर्मिङमा चाहिँ हामी पुग्छौँ कुनै बेला, जुन बेलामा चाहिँ सबैले सबैको अस्तित्व स्वीकार्दैन होइन। त्यो तपाईँले यसै हेर्दै गर्दा निर्वाचनबाट आएको पार्टी नेपाली कङ्ग्रेस जस्तोमा र मनोनयन र सिफारिसबाट आएको पार्टी नेकपा एमाले वा माओवादीमा वा कहिले पनि अधिवेशन नगरेको तमलोपामा समेत त्यो छ। अब हामी त भर्खर फर्मिङ स्टेजमा छौँ होइन। फर्मिङमा के हुन्छ भने जमात बन्छ, नर्मिङमा के हुन्छ भने सिद्धान्त बन्छ, स्टर्मिङमा के भन्छ भने त्यो जमात र सिद्धान्त अनुसार अब सबैले सबैको अस्तित्व नस्वीकारेर एकचोटि हावा हुन्डरी चट्याङ आउँछ, अनि त्यसपछि बल्ल बचेकोहरू पर्फर्मिङमा जान्छ होइन। सो यो साइकल हो फेरि इन्स्टिट्युसन बिल्डिङको।
यसमा चाहिँ केन्द्रले हस्तक्षेप गर्ने ल्याकत राख्नुहुन्छ कि राख्नु तपाईँहरूले?
त्यसैले म बाँकी छ होइन, म बाँकी छ होइन। यसमा भन्नलाई तपाईँले गलत शब्द प्रयोग गर्दै हुनुहुन्छ, ल्याकत भन्ने त्यो नकारात्मक शब्द हो होइन। र कहिलेकाहीँ पत्रकारितामा के हुन्छ भने तपाईँले प्रश्नको क्रममा प्रयोग गर्नुभएको शब्दले नै तपाईँको प्रश्नको आशय भनिदिन्छ होइन।
हिजो मलाई एकजना पत्रकारले प्रश्न गरेर सोध्नुभयो कि तपाईँहरूका यो काण्ड के भइरहेछ भनेर। मैले भने तपाईँले गर्नुभएको प्रयोग गर्नुभएको शब्दले नै मलाई जवाफ दिन मनै लागेको छैन, होइन? यो घटनाक्रम के हो, यो किन हुँदैछ भनेर सोध्न सक्नुहुन्छ, होइन?
हिम्मत राख्छ कि राख्दैन केन्द्रले?
त्यो होइन। त्यसैले यसमा चाहिँ के हो भने तपाईँले जस्तै सुदूरपश्चिमको उतार चढावको बारेमा केन्द्रले 3 सदस्यीय कार्यदल बनायो। हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा विराज भक्त श्रेष्ठ र हरि ढकाल दुईजना निर्वाचित सांसदहरूलाई पनि त्यसमा राखेर र उहाँहरू जानुभयो र उहाँहरू जानुभएर केही सर्वे गर्नुभयो, 2 दिन बस्नुभयो त्यहाँ। त्यो भनेको हस्तक्षेपको ल्याकत नै हो, होइन? त्यो ल्याकत छ त गएर 2 दिन बसेर बैठक बोलाएर आएर, होइन? त्यसरी गण्डकीमा पनि केही उतार चढाव भएको थियो र त्यसको बारेमा समाचारहरू पनि आए। त्यो आएपछि विपिनजी नै जानुभएको थियो र विपिनजी जानु भएर अनि त्यसपछि उहाँले के भयो यो भनेर अहिले अलि शान्त भयो, होइन? त्यसरी नै मेचीको पनि केही इस्यु थियो, केही आंशिक रूपमा इस्यु अदालतले सम्बोधन गरिसक्यो र त्यसपछि त्यो पालिकाको प्रमुख पालिका, होइन, त्यो प्रदेशको त्यसको अधिवेशन पनि भइसक्यो र बाँकी हामीले अध्ययन गरिराखेको छौँ। र अरू केही ठाउँमा यो स्वाभाविक रूपमा तपाईँलाई मैले के स्पष्ट पार्न चाहन्छु भने अरू केही ठाउँमा चाहिँ हामीले let it be भनेर चुप लाएर पनि बसेको छौँ, किनकि अब त अधिवेशन गर्न बाध्य छन् सबै कमिटीहरू, सबै इकाइहरू।
सञ्चारकर्मी साथीहरू सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुनः स्वागत छ। धेरै विषय प्रवक्ताज्यूले यहाँलाई जानकारी गराइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आज केन्द्रीय उद्योग तथा वाणिज्य विभागको 20औं बैठक सम्पन्न भएको छ र त्यो बैठकले केही साथीहरूलाई जिम्मेवारीमा अनुमोदन गरेको छ। विशेष गरी लीलाराज ढकाललाई केन्द्रीय उद्योग तथा वाणिज्य विभागको उपप्रमुखको रूपमा अनुमोदन गरेको छ। त्यसै गरी देवेन्द्र राज बर्तौलाजीलाई सदस्य, उहाँ बागमती प्रदेशबाट हुनुहुन्छ र पारसमणि गेलालजीलाई पनि केन्द्रीय उद्योग वाणिज्य विभागको सदस्यको रूपमा अनुमोदन गरिएको छ। यद्यपि धेरै अगाडिदेखि हामीसँग अरू साथीहरू पनि जोडिएर केन्द्रीय उद्योग तथा वाणिज्य विभागले गतिविधिहरू गरेर आइरहेको छ। विशेष गरी उद्योग तथा वाणिज्य क्षेत्रसँग जोडिएका व्यवसायहरूका समस्या, त्यो समस्याको सुनवाई र सरकारसँग खबरदारी गर्ने काम गरिरहेको छ। र आजको बैठकले विशेष गरी उत्तरी नाकाबाट आयात गर्ने व्यवसायहरू, आयात गरेर यहाँ व्यवसाय गर्ने व्यवसायहरू यतिखेर ठुलो मारमा परेका छन्। यो दैविक यतिखेर दैविक प्रकोप भन्दा पनि विपद, बाढी र विपदले निकै ठुलो क्षति गरेको छ र उत्तरतिरबाट आयात गरिएका सामग्रीहरू यतिखेर उत्तरी नाकामा नै अलपत्र परेको हुँदाखेरि उहाँहरूको यो चाडपर्व लक्षित सामग्रीहरू जुन ल्याएर उत्तरी नाकामा अलपत्र परेका छन्, ती त्यहाँ नाकामा अलपत्र परेका सामानलाई कम्तीमा काठमाडौँसम्म ल्याउनको लागि र ल्याएर बजारमा पुर्याउनको लागि सरकारको तर्फबाट गर्नुपर्ने पहल कदमीको लागि हामीले सरकारलाई खबरदारी गर्ने निर्णय गरेका छौँ र त्यस सम्बन्धी ध्यान आकर्षण गराउने पनि कुरा राखेका छौँ। त्यो बाहेक अरू पनि थुप्रै व्यवसायहरूका समस्या छन्। ती व्यवसायिकका समस्याहरूका बारेमा हामीले कानुनमा खेल्नुपर्ने, कानुन बनाउने प्रक्रियामा खेल्नुपर्ने भूमिका र पोलिसीगत रूपमा सरकारलाई गर्नुपर्ने खबरदारीका पाटामा हामीले काम गर्ने गरी आजको बैठक सम्पन्न गरेका छौँ। म यति नै कुरा राखेर फेरि प्रवक्ताज्यूलाई जिम्मेवारी हस्तान्तरण गर्छु।
श्रेष्ठज्यूलाई, ललित बहादुर श्रेष्ठज्यूलाई मनोनयन गरिएको बारे पनि जानकारी गराउन चाहन्छु। ललित बहादुर श्रेष्ठज्यूलाई मिति 2082 4/23 को पत्र अनुसार विषय मनोनयन गरिएको बारे उपरोक्त सम्बन्धमा मिति 2082 4/23 को महामन्त्री तहका निर्णयले तपाईलाई पार्टीको केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको उपप्रमुखमा मनोनित गरिएको बेहोरा जानकारी गराइन्छ। तपाईले पार्टीको विधान, नीति, सिद्धान्त तथा विभागको नियमावली तथा कार्यविधि बमोजिम आफ्नो पदीय जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नु हुने विश्वास गर्दछौँ। कविन्द्र बुर्लाकोटी महामन्त्रीज्यू, अघि उहाँकै हातबाट दिन पाए हुन्थ्यो तर मैले दिएँ हजुरलाई। उहाँलाई जिम्मेवारीको मनोनयन पत्र पार्टीमा स्वागत गर्दै दाइबाट अब केही सुनौँ र त्यसपछि हामी डाक्टर साहबबाट केही सुनौँला। पार्टीको बारेमा उहाँले बोल्नुभयो भनेर हामीलाई चिन्ता नै छैन, होइन?
खेमराज नेपालजीले लेख्नु भएको एउटा किताबको अभिव्यक्ति स्टेटमेन्ट मलाई, पूर्व सचिव हो उहाँ नेपाल सरकारको, अहिले रिटायर हुनुभयो, उहाँले लेख्नु भएको किताबको एउटा स्टेटमेन्ट खुब मनपर्छ मलाई, होइन? यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ। त्यस्तो हो क्या, प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन, होइन? मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न, होइन? सुशासन सुशासन भन्नुहुन्छ। मैले हिजो पनि तपाईँहरूकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ, होइन? तपाईँले विदेश जानको लागि रुसमा जानलाई त्यही अध्यागमनमा मन्त्रीको संरक्षणमा रहेका संयन्त्रले आफ्नो नागरिकलाई 15 लाख रुपियाँसम्म लिएर रुसमा लड्न पठाउँछ र लास पर्खेर बस्छ, होइन? विपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीज्यूले दर्जनौँ पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भए। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? सुशासन यो सूचकहरूले देखाउँछ, होइन? यहाँ तपाईँ आफै यति मिडिया यति क्यामेरा हुनुहुन्छ, तपाईँहरू आफै पनि सामान्य रूपमा अब हेर्नुहोस्, मकै पोल्ने र टेम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्नु लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती मकै पोल्ने र त्यो टेम्पू चलाउनेलाई गएर सोध्नुहोस् त उहाँहरू कतिजनाले बचत फिर्ता पाउनुभयो। त्यो त नेतालाई थुन्ने क्रममा सबै पैरवी र वकालत गर्दै गर्दा बेचिएको कथा त त्यही मकै पोल्ने र टेम्पू चलाउनेको थियो नि, तर खोइ त फिर्ता पायो। सो हामी उहाँको यो सबै भनाइहरूको जवाफ दिइराख्नुपर्छ भन्ने आवश्यक ठान्दैनौँ। तर हामीलाई दुःख के छ भने यस्तो आर्थिक रूपमा 10.5 खर्ब रुपियाँ ब्याङ्कमा ऋण दिन लायकको रकम अड्किसक्यो, थाहा छ तपाईँहरूलाई? भन्नुको मतलब के हो? लगानीको वातावरण कमजोर हुँदैछ, त्यसैले त्यो सबै रकम चाहिँ सञ्चित भएर बस्न बाध्य छ। त्यसको बारेमा त बोल्नु भएन उहाँले कि लगानीको वातावरणमा बढाउँछु, अब त्यो सबै व्यापारीहरूले लोन लिएर नयाँ नयाँ कारखाना बनाउने छन् भने हामीलाई चिन्ता त्यो छ। तर उहाँलाई चिन्ता चाहिँ अलरेडी थुनिसकेको नेताको बारेमा नाना थरी अलि स्तर गुमाएर अपव्याख्याहरू गर्दै हुनुहुन्छ, जुन अब टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ, होइन? त्यहाँ टेबल ठोक्छन्। तर आजै एकजना माओवादीका सांसद रेखा शर्माज्यूले हिजो प्रधानमन्त्रीको अभिव्यक्ति निकै कमजोर भयो भनेर उहाँले बोल्नु पनि भएको छ।
व्यक्तिगत तौरमा गयो।
व्यक्तिगत तवरमा गयो, त्यो सुहाएन, त्यो पदीय मर्यादालाई सुहाएन भनेर अर्को दलले पनि भन्दै गर्दाखेरि नेकपा एमालेका सचेतकले प्रधानमन्त्रीको अभिव्यक्ति बारे टिप्पणी गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ भनेर भन्नुभयो। तर त्यो गणतन्त्रको आन्दोलन बेलामा त उहाँले बैलगाडाको उदाहरण दिएर खिसी टिउरी गरे होइन, अब आइसकेको गणतन्त्रमा चाहिँ दाबी गर्ने कि मैले लिएर आएँ भनेर। त्यसैले गर्दाखेरि उहाँको राजनीतिक लोकतन्त्र प्रतिबद्धता, उहाँ प्रतिपक्षमा हुँदै गर्दाखेरि राजनीतिक भागवण्डामा गरिने न्यायाधीशको दरबन्दीको बारेमा उहाँले एउटा टेलिभिजन कार्यक्रममा विरोध गरे होइन, होइन? अहिले के गर्दै हुनुहुन्छ? अहिले भागवण्डामा आफ्नो हिस्सा खोज्दै हुनुहुन्छ। भनेपछि सुशासनमा पार्टीको हामीमा उपस्थित नरहनु भएको दुईजना हुनुहुन्छ। यो पार्टी प्रवेश गरेर सक्रिय रूपमा हाम्रो मिसनमा, यो नयाँ संस्कारको राजनीतिक अभ्यासको मिसनमा संलग्न दुईजना उच्च पदस्थ अधिकारीहरूको रूपमा सक्रिय काम गरिसक्नु भएको दुईजना हुनुहुन्छ। उहाँहरूको नाम म हामीमा उपस्थित रहेको व्यक्तिहरूमा आउँदाखेरि सशस्त्र प्रहरीको डिआइजीको रूपमा काम गरिसक्नु भएको दुर्गा भट्टराईजी हुनुहुन्छ।
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न हुनुभएको छ, सदस्यता लिइसक्नु भएको छ। सशस्त्र प्रहरी बल एपिएफको डिआइजीको रूपमा काम गरिसक्नु भएको रिटायर्ड दुर्गा भट्टराईज्यू, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर र यो मिसनमा सक्रिय रूपमा नयाँ राजनीतिक संस्कार अभ्यासमा म सक्रिय रूपमा आफ्नो पृष्ठभूमि, आफ्नो अनुभव भएको, आफूसँग भएको नेटवर्क, एक्सपेरियन्स सबै प्रयोग गरेर म तपाईँहरूको साथमा काम गर्न चाहन्छु देशको लागि भनेर उहाँले सदस्यता लिनुभएको छ। त्यस्तै एसएसपी हुनुहुन्छ विश्वेश्वर थापाज्यू, उहाँ पनि सशस्त्र प्रहरी बलकै रिटायर्ड एसएसपी हुनुहुन्छ विश्वेश्वर थापाज्यू, उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर हामीसँग सक्रियताका साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विशेष कारणले र यो मन्थली प्रेस भेटघाट कार्यक्रमको बारेमा उहाँहरूलाई त्यति जानकारी नभएको कारण उपस्थित हुन सक्नु भएन। आगामी कुनै बैठकमा फेरि तपाईँहरू माझ प्रस्तुत गर्नेछौँ। आज अब अर्को दुईजना विशेष व्यक्तिहरू रहनु भएको छ पार्टी प्रवेशको, उहाँहरूको परिचय गराउन चाहन्छौँ र साथसाथै कार्यवाहक सभापतिज्यूबाट उहाँहरूलाई ब्याच लगाएर पार्टी प्रवेशको कार्यक्रम गर्नेछौँ। र अर्को अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर रहनु भएको छ र रेयुकाईको अध्यक्ष, पूर्व अध्यक्ष पनि श्री शोभा जोशीज्यू, उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टी, यो हामीका सदस्यता अहिले लगभग 1000जना भन्दा धेरै दैनिक रूपमा भइरहनु भएको छ। सबैको नाम विशेष नै हो, सबैजना हाम्रो लागि विशेष हो, तर जो जो हामी कहाँ ध्यान आकर्षण हुन्छ र हामी जसको बारेमा अलिक बढी उत्साही छौँ, हरेक सदस्यको संलग्नतामा हामी समान हाम्रो सम्मान छ, समान उत्साह छ। तर तपाईँहरूको लागि विशेष को को हुनुहुन्छ भन्ने कुरामा हामीले ध्यानमा राखेर समाचारको लागि कन्टेन्टको रूपमा पनि ध्यानमा राखेर यो नामहरू उच्चारण गरेको हौँ। फेरि म दोहोऱ्याउँछु, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर, रेयुकाई नेपालको पूर्व अध्यक्ष, महिला उद्यमी श्री शोभा जोशीज्यू पनि पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। त्यस्तै सुश्री मिन्तिरा लामा हुनुहुन्छ, जो आज केन्द्रीय जनसम्पर्क विभागको सदस्यमा मनोनित हुनुभएको छ। फेरि उहाँको नाम लिन चाहे, सुश्री मिन्तिरा लामा। र यो पछि हाम्रो रिटायर्ड कर्नेल साहब हुनुहुन्छ होइन, प्रद्युम्न, डाक्टर प्रद्युम्न पौडेलज्यू, उहाँ नेपाल आर्मीको जनसम्पर्क निर्देशनालयमा लगभग 18 वर्ष काम गर्नुभयो, युएनको डिफ्रेन्ट मिसनहरूमा पुग्नुभयो र अहिले पार्टी प्रवेशपछि उहाँले आफ्नो केही अभिव्यक्ति दिनुहोला, केही प्रश्न तपाईँहरू सोध्न पाउनुहुन्छ। अहिले पार्टी प्रवेशको क्रममा मात्र म परिचय गराउँदैछु। डाक्टर प्रद्युम्न पौडेलज्यूले पब्लिक रिलेसन स्ट्राटेजी अन्तर्गत कम्युनिकेसन ड्युरिङ क्राइसिसमा पिएचडी गर्नुभएको छ चाइनाबाट र उहाँको संलग्नतामा हामी उत्साहित छौँ। र विशेष गरी म तपाईँहरूसँग सञ्चार माध्यमसँग, सञ्चारकर्मीसँग काम गर्ने र उहाँको एक्सपर्टिज त्यही communication during crisis in public relation स्ट्राटेजीमा PhD गर्नुभएकोले गर्दाखेरि मेरो विङमा नयाँ सहकर्मी थपिनु भएकोमा अलि म बढी उत्साहित पनि छु। र जनसम्पर्क निर्देशनालय नेपाली सेनामा त्यो विभागमा 18 वर्ष काम गर्नुभएको अनुभव छ। डिफ्रेन्ट समयमा युएन मिसन गएर आउनुभएको छ। पुर्खौली जिल्ला नुवाकोट र अहिले काठमाडौँ बुढानीलकण्ठ 11मा उहाँको वासस्थान रहेको छ। उहाँलाई हामी पार्टीमा स्वागत गर्छौँ। र अर्को हाम्रो विशेष व्यक्ति रहनुभएको छ ललित बहादुर श्रेष्ठज्यू। ललित बहादुर श्रेष्ठज्यू 2039 साल 8 कक्षामा पढ्दै गर्दादेखि नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिक यात्रा सुरु गर्नुभयो र प्रजातान्त्रिक आन्दोलन र त्यसपछि जुन 2046 सालको राजनीतिक परिवर्तनभन्दा अगाडिदेखि नै 2043 सालदेखि नै भ्रिकुटी कागज कारखानाबाट मजदुर आन्दोलनको उहाँले अगुवाई गर्नुभयो र 45 सालमा मजदुर आन्दोलनको त्यो कमिटीको उहाँ सचिव हुनुहुन्थ्यो। अहिले 2046 सालको राजनीतिक परिवर्तन पश्चात उहाँ यो ट्रेड युनियन कङ्ग्रेसको विधान मस्यौदा समितिको सक्रिय सदस्य पनि भएर ट्रेड युनियन कङ्ग्रेसको विधान मस्यौदा नै उहाँले तयार पार्ने कुरामा संलग्नता रहेको थियो। र त्यसपछि कारखाना मजदुर कङ्ग्रेस जुन स्थापना भयो त्यसमा संस्थापक रहेर 2070 सालदेखि अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन्जेलसम्म उहाँ ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय उपाध्यक्षको रूपमा आफ्नो जिम्मेवारीमा रहनु भएको छ र उहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीसँगै काम गर्ने र आफ्नो बाँकी अनुभव, आफूसँग रहेको अनुभव, बाँकी समय र यो राजनीतिक यात्रा हामीहरूसँग जुटेर अगाडि बढ्ने जुन प्रतिबद्धताका साथमा जोडिन आउनुभएको छ।
तपाईँहरूले पनि प्रति सङ्गठनमा साथ दिएर आफ्नै पार्टीसँग संगठनमा हस्तक्षेप गर्न सक्नुहुन्न अनि बाहिर चाहिँ अरू दलहरूमा चाहिँ गरेर अहिलेसम्म पद सरासरा गरेर नेताको हाम्रो।
डाक्टर प्रद्युम्न पौडेल पूर्व कर्नेल र हाम्रो ललित बहादुर श्रेष्ठ नेपाली कङ्ग्रेससँग सम्बन्धित ट्रेड युनियन कङ्ग्रेसको 2070 सालदेखि आजसम्मको उपाध्यक्षज्यू, दुवैजनालाई पार्टीमा स्वागत गर्दै उहाँहरूलाई ब्याच लगाइदिन म कार्यवाहक सभापतिज्यू र महामन्त्रीज्यूलाई अनुरोध गर्दछु। कृपया तपाईँहरू बिचमा आइदिनु। पहिला ललित दाईबाट सुरु। सञ्चार माध्यममा पनि आयो, केही सोसियल मिडियाको पोस्टहरूमा पनि देख्यौँ। त्यो कुरालाई हामीले स्पष्ट पार्न खोजेको छौँ र विज्ञप्तिहरू मार्फत। र आज तपाईँहरू यति धेरै क्यामेराको उपस्थितिमा म त्यो कुरा फेरि पनि स्पष्ट पार्ने प्रयास गर्नेछु। हाम्रो पार्टीको स्थापना कालमा हाम्रो सहकोषाध्यक्ष वसुमायाजी रहनुभएको थियो र वसुमायाजी रहनु भए पश्चात हामीले पछि जलेश्वर बैठक 2080 पौषमा हामीले जलेश्वर बैठकबाट फेरि एकजना सहकोषाध्यक्ष थप्ने निर्णय भयो विस्तारित केन्द्रीय समितिको बैठकबाट, जहाँ दीपक बोहराज्यूले पनि त्यो जिम्मेवारी लिनुभएको थियो। तर यो अहिलेसम्म तदर्थ समिति हो, महाधिवेशनबाट निर्वाचित पदाधिकारी होइन। यस्तो अवस्थामा हामीले अलिअलि फेरबदल गर्ने त्यो स्वतन्त्रता हुन्छ, किन विभिन्न प्रयोगहरू गरेर अनि दुई दुईजना सहकोषाध्यक्ष चाहिँदैन भनेर त्यो आन्तरिक छलफल पश्चात हामीले अहिले केन्द्रीय समितिको अद्यावधिक गराउनको लागि निर्वाचन आयोगमा दिँदै गर्दाखेरि एकजना मात्र सहकोषाध्यक्ष चाहिन्छ भन्ने हाम्रो आफ्नो रियलाइजेसन पश्चात त्यो एकजना मात्र सहकोषाध्यक्षको रूपमा वसुमायाजीलाई नै राखेर दीपक बोहराज्यू केन्द्रीय सचिवालय सदस्य मात्र रहने गरी त्यो निर्णय भएर हामीले अद्यावधिक गरायौँ। र त्यो अद्यावधिक गराएपछि अस्ति भएको केन्द्रीय समितिको बैठकमा, त्यो बैठकमा केही प्रस्तावहरूको क्रममा केन्द्रीय समितिका सदस्यहरूले यो कार्यविधि मापदण्ड बनाएर आयो भने झन् राम्रो हुन्छ, भविष्यको लागि पनि स्पष्ट राजनीतिक नजिर हुन्छ। त्यसैले गर्दा यसरी एडहक बेसिसमा ल्याउनुभन्दा तपाईँहरूले कार्यविधि बनाएर लिएर आउनुहोस् न भन्ने उहाँहरूको एकदमै त्यो डेमोक्रेटिक, एकदमै स्वागत योग्य सुझाव हो। यसलाई अर्को दुईवटा तर्क पनि म थप्न चाहन्छु। केही पार्टीको महामन्त्रीज्यूहरूले सदनमा 38 मिनट समय पाउनुभयो, तर 38 मिनटमा पाएको समय रास्वपाको खेदो खन्नमा मात्र व्यतीत गर्नुभयो। उहाँको लागि दैनिक 8 जनाको मृत्यु सडक दुर्घटनामा भइराखेको कुनै महत्त्व राख्दैन। उहाँको लागि दैनिक 17 जनाले यो देशमा आत्महत्या गरिराखेको कुनै महत्त्व राख्दैन। मधेसमा दैनिक 3 दिनमा एकजना करेन्ट लागेर मरिराखेको कुनै अर्थ राख्दैन। यो देशमा बालबालिका मात्रै औसतमा दैनिक 2 जना मरिरहेको छ पानीमा डुबेर, त्यो अर्थ राख्दैन। मल नपाउने, बिजुली जाने, पहिरो, बाढी, यो कुनै कुरा अर्थ राख्दैन। उहाँलाई एउटा कुराको मात्र राजनीतिक अर्थ के राख्दो रहेछ भने नयाँ आएको पार्टीलाई गाली किन कसरी गर्ने भन्ने कुराको मात्र अर्थ राख्दो रहेछ।
र हिमाल चढेर टेलिभिजनको प्रोग्राम रेकर्ड गरेर भ्याएर बाँकी रहेको समय सदनमा आउँदै गर्दा उहाँले त्यो पाउनुभएको 38 मिनेट चाहिँ रास्वपालाई गाली गर्नुमा व्यतीत गर्दै गर्दा भन्नुभएको एउटा कुरा के थियो भने, यिनीहरूको पार्टीमा नेतृत्व तहबाट आएको कुरामा चुइँको कोहीले बोल्न सक्दैन भनेर उहाँले अभियोग लगाउनु भयो। त्यो अभियोगको जवाफ 2 दिनपछि नै हाम्रो केन्द्रीय समितिले उहाँलाई राम्रो तमाचा के दियो भने, सचिवालय र नेतृत्व तहबाट आएको सिफारिसलाई केन्द्रीय समितिमा 3 जनाले यो हामी मान्दैनौँ, यो सचिवालयमा फर्काउनुहोस्, कार्यविधि र मापदण्ड बनाएर लिएर आउनुहोस् भनेर फर्काइदिनु भयो। र फर्काउने क्रममा सक्रिय रहनुभएको तोसीमा कार्कीज्यूले अर्को दिन फेसबुक स्टेटसमा पनि लेख्नुभयो कि मैले त्यो पद मैले पाउनुपर्छ भनेर गरेको बहस होइन, तर विधि हुनुपर्छ भनेर गरेको बहस हो। भनेपछि हामी सचिवालय र नेतृत्वबाट आएको प्रस्ताव पनि नकार्ने वा नकार्न सक्ने केन्द्रीय सदस्यहरू जो युवा उमेरको हुनुहुन्छ, जो 40 वर्षभन्दा कम उमेर समूहको हुनुहुन्छ, उहाँहरूले आफ्नो राजनीतिक सुझबुझ, सक्रियता, लोकतान्त्रिक अभ्यास, पद्धति, विधि र आफ्नो स्वतन्त्रता पनि व्यक्त गर्नुभयो, कुनै डर नदेखाइकन निर्धक्क भएर। अब प्रश्न दीपक बोहराजीको बारेमा हुन सक्छ। उहाँलाई पार्टीले आगामी बैठकहरूबाट मापदण्ड र कार्यविधि बनाएर फेरि अर्को प्रस्ताव केन्द्रीय समितिमा जानेछ र उहाँलाई उहाँको दक्षता, क्षमता, अहिलेसम्म हामीले हस्ताक्षर अभियानकै एउटा ऐतिहासिक सफलताको माइलस्टोनमा पुग्दै गर्दाखेरि त्यो अभियानको अगुवा हुनुहुन्छ उहाँ, त्यसको नेतृत्वमा हुनुहुन्छ। यो सबै कुरालाई सम्मान गर्दै पार्टीको आगामी बैठकहरूले आवश्यक निर्णय, विधि, मापदण्ड र कार्यविधि बनाएर आवश्यक निर्णयहरू पहल गर्नेछ, अगाडि बढ्नेछ। यो कुरा आवश्यक थियो होला, सायद मैले आज स्पष्ट पार्नको लागि मैले स्पष्ट पारेँ र यो बाहेक अरू केही प्रश्न छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ।
जस्तो भर्खरै पार्टी प्रवेश दुईजना यही हुनुहुन्छ, यो बाहेक अन्य तिनजना पनि गर्नु भएको छ। अब यो कुरालाई गर्विलो हिसाबले प्रस्तुत पनि गरिरहनु भएको छ, तर तपाईँहरूकै पार्टीमा प्रदेशमा अलि बढी किचलो देखिरहेको छ। यो त्यसलाई त्यता त्यसलाई सल्भ गर्नतर्फ नलागेर यता चाहिँ यहाँ पार्टी प्रवेश भयङ्कर हजार हजारजना दिनको भनेर भनिरहनु भएको छ। त्यो पाटो पनि त ख्याल गर्नुपर्ने होला नि प्रवक्ताज्यू, उता पनि त किचलो भइरहेछ प्रदेशमा, त्यसलाई सल्भ गर्न चाहिँ कसरी चाहिँ अब?
दुईवटा तपाईँको प्रश्न बुझिसकेँ मैले है। दुईवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा चाहिँ यो इन्स्टिट्युसन बिल्डिङ प्रोसेस हुन्छ नि, इन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा चाहिँ चारवटा स्टेप हुन्छ भन्छ होइन, जहाँ चाहिँ फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ भन्छ होइन। सो यो यसमा चाहिँ हामी एकदम अचम्मित ला यो के भयो, कसरी भयो भनेर चाहिँ छैनौँ, किनकि यो प्रक्रिया हो होइन, यो प्रक्रिया हो, यसरी नै हुन्छ। र हामी चाहिँ मानसिक रूपमा यो राजनीतिक घटनाक्रमले यहाँसम्म पुर्याउँछ र यो हुन्छ भन्ने कुरामा हामी तयार नै थियौँ पहिल्यैदेखि। म तपाईँले कतिवटा मेरो टेलिभिजन अन्तर्वार्ता।